सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज सिमानाको बारेमा र सिमानाले गर्दा, नेपाल भारत बिचको सिमानाले गर्दा अहिले देशमा तातिएको अवस्था छ। नागरिकहरू क्रुद्ध छन्। नेपालको सरकार सुस्त बसिरहेछ। बडो जनदबाब आइसकेपछि बल्ल हाम्रो देशका प्रधानमन्त्रीले भारतलाई पनि अलिकता थ्रेट चाहिँ दिएकै हुन्। यसको लागि उहाँलाई हामीले बधाई दिनैपर्छ, बोल्नु भएको छ भनेर। अब यो 1816 देखिको यो सन्धिको विषयवस्तुलाई लिएर आजसम्म यसको छिनोफानो कसैले गर्न नसक्नु भन्ने यो हाम्रै कमी कमजोरी हामी चाहिँ भन्नुपर्ने, मान्नुपर्ने हुन्छ। किनभने हामी आन्तरिक मामलामा बढी बुद्धि लगायौँ, बढी बल गऱ्यौँ र देशकै भित्री विषयवस्तुलाई लिएर हामीले गऱ्यो भने त देश पनि धेरै कहाँबाट कहाँ पुग्थ्यो होला, युवाहरूलाई विदेशिनु पर्दैन थियो होला, देशको विकास चरममा पुग्थ्यो होला, त्यो पनि भएन। सत्ताको लागि मात्र लडाइँ। बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि पनि यस्तो लडाइँ थोरै थियो, किन राजतन्त्रको दबाब हुन्थ्यो त्यसबेला। तर अब हामी प्रजातान्त्रिक पद्धतिमा आइसकेपछि जनताको निर्णयको आधारमा सरकार बन्ने भयो, जनताले मत दिएर पठाएपछि सरकार बन्ने भयो, प्रजातान्त्रिक सरकार बन्ने भयो। प्रजातान्त्रिक सरकारमा पनि धेरै दलहरू जन्मे र धेरै दलहरूले भोट पनि पाए। त्यही हिसाबले उनीहरूले सरकार बनाउने क्रममा पनि लागेर सरकार अहिलेसम्म हाम्रो मिलिजुली सरकार मात्रै चलिरहेको छ। यो मिलिजुली सरकारमा मतान्तर, राष्ट्रको चिन्ता भन्दा बढी शासन गर्न पाउने चिन्ता, सत्तामा पुग्ने चिन्ता र कहाँबाट हुन्छ असाध्यै ठुलो रकम हात पार्ने चिन्ता, धनाढ्य हुने चिन्ता राजनीतिज्ञहरूमा यो चाहिँ देखियो। बेला बखतमा हामीले हेरिरहेछौँ, कति कति करोडौँको, कति कति अर्बको चाहिँ भ्रष्टाचार घोटाला भएर कोही न्यायालयबाट चाहिँ धरौटीमा राखेर छुटी आउँछन्, कोही जेलै परे आउँछन्, कोही देशै छोडेर भागेका छन्। हामी यस्तैमा फसिराख्यौँ। हाम्रो उत्तर, दक्षिण, पूर्व, पश्चिमको सिमानामा कहाँ के हुँदैछ हामी त्यतापट्टि ध्यान दिएनौँ। आज त्यही लापरवाही र व्यवस्थाले गर्दा हो लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो एउटा विवादको रूप लिन पुगेको छ। लिम्पियाधुरा हाम्रो आजको होइन, उहिलेको हो। र लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषयवस्तुलाई लिएर धेरै किताबहरू पनि विज्ञहरूले प्रकाशित गरिसकेका छन्। नेपालको पुरानो नक्सा, बेला बखतमा भएको 100 वर्षमा तयार भएको नक्सा, 100 वर्षपछि भएको नक्सा, बेला बखतमा ब्रिटिसले बनाएको नक्सा, भारतमा मुगलहरूको राज्य हुँदाखेरिको नक्सा, ब्रिटिस गइसकेपछिको नक्सा, यहाँसम्म कि चाइनासँग पनि हाम्रो सयौँ वर्ष पुरानो नक्सा छ। ती सबै नक्साहरू नेपालमा सङ्कलन भइसकेको छ। त्यसको आधारमा भारतसँग बसेर छलफल गर्ने हो भने निर्कल निस्किन्छ। भारतले पनि लिपुलेख नै चाहिन्छ भन्ने कुरा उसले पनि त्यसबाट के पाउने हो कुन्नि, तर उसको एउटै स्वार्थ छ, चीन र भारतको व्यापारको ठुलो स्वार्थ छ। चीन र भारतको व्यापार गर्न सजिलै पाइन्छ भनेर उसले त्यो बाटोलाई अठ्याउन खोजेको हो। चाइना र भारतले दुईटाले अस्ति आपसी समझदारी गरेर सम्झौताको क्रममा जाँदाखेरि यो कुरो बाहिर आउँदाखेरि हामी नेपालीहरू तातिएका हौँ। हामी दुईटाले असल छिमेकी राष्ट्र भन्दै आएका छौँ, तर यो दुईटाको आपसी कुराकानी मिल्दाखेरि हामी माझमा परेकोलाई बेवास्ता गरेर यिनीहरूले धपाइदिँदो र हटाइदिँदो, पछ्याइदिँदो रहेछ। यसरी दुई असल छिमेकी राष्ट्र भन्न मिल्दैन। यसमा पनि भारतले विशेष गरी चासो लिइदिनु पर्ने हो जहाँसम्म मलाई लाग्छ। किन भारतसितको बेला बखतमा भाषणहरू सुनिन्छ, मार्मिक कुराहरू पनि भारतले उठाउँछ, चेलीबेटीको, व्यापारको, स्वास्थ्यको, शिक्षाको, हाम्रो संस्कृति संस्कार मिल्छ, सनातनी अरे अझ के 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 को कुराहरू उसले ल्याउँदाखेरि ल्याउँछ। यसो लाग्छ भारत त हाम्रो लागि एउटा हाम्रो शुभचिन्तक हो, संरक्षक पनि हो। तर यो दुर्भाग्य हो कि हामीले भारतलाई आफ्नो संरक्षणकर्ता या सहयोगीकर्ता मान्नु चाहिँ हाम्रो दुर्भाग्य नै हो जस्तो अहिलेको स्थिति देखाइरहेको छ। लिम्पियाधुरा लिपि लोक मात्र होइन, नेपालका अझ पनि भूभागहरू भारतले च्यापेर बसेको छ। त्यो भूभागको बारेमा पनि कुरा उठाउनु पर्ने हो। बेला यही हो, एक एक इन्चको बारेमा छलफल हामी गरेर सम्झौतामा जानुपर्छ, समझदारी कायम गरेर आफ्नो भूभाग फिर्ता लिनुपर्छ, फिर्ता दिनुपर्छ, फिर्ता दिनु पनि पर्छ। भारत विशालकाय एउटा राष्ट्र हो, उसको थोरै जग्गा यदि नेपालले च्यापेको छ भने त्यसको केही बिग्रिँदैन, तर नेपालले भारतको कुनै पनि भूभाग कतै च्यापेको भन्ने अहिलेसम्म छैन। बरु उल्टै भारतले नेपालको जग्गा भूभाग च्यापेर बसेको छ। सुस्ताको कुराहरू पनि सुस्ता न जितेर लिएको हो, न कसैले उपहार दिएको हो, तर सुस्ता आजसम्म सुस्ताको मामिला फँसिरहेछ। 10-11 किलोमिटरको लम्बाइ भएको भूभाग एउटा नारायणीको बाढीले त्यो गाउँ त्यहाँबाट हट्यो, बाढी सकिएपछि गाउँ फिर्ता जान पाएन, खाली ठाउँ देख्यो, भारतले अकुपाई गरिहाल्यो। अनि यो राम्रो कुरा त हुनै होइन दुईवटा राष्ट्रको बिचमा। र एउटा कुरा अहिले म यहाँ भन्दैछु, सिधा कुरा भन्दैछु कि भारतको हितैषीको रूपमा यदि भन्यो भने नेपाल सधैँ रहँदै आएको छ, त्यो अहिलेको कुरा होइन। ब्रिटिस जमानाको पनि तपाईँ इतिहास उठाएर हेर्नुहोस्, नेपालले साथ दिएको छ, हर कालमा साथ दिएको छ। र यतिसम्म होइन, यो गोर्खा सेना भन्ने कुरा जुन छ त्यो नेपालीहरूकै सन्तान र सपुत हो। अग्र पङ्क्तिमा बसेर उनीहरू युद्धमा छन्, मैदानमा उत्रिन्छ, शहीदी हुन्छ अर्काको लागि, अरू देशको लागि, भारतको लागि। त्यसको एहसान पनि भारतले मानिदिनु पर्ने, एक अर्काको पूरकको रूपमा हुनुपर्छ, सोचाइ त्यस्तो बन्नुपर्छ। तर त्यस्तो भएको पाइँदैन। जहिले पनि कुराहरू उठ्छ, भारतमा नेपालले विलय गराउने कुरा उठ्छ र भारतमा आन्तरिक युद्धहरू, आन्तरिक झैँझगडा भयो भने नेपालमा आन्तरिक झैँझगडा हुँदा, साम्प्रदायिक दङ्गा या कुनै पनि किसिमको दङ्गा झैँझगडा हुँदाखेरि अशान्त भएको बेला नेपाललाई शान्त गर्ने र नेपालमा जनसङ्ग्रह गराएर नेपाल स्वतन्त्र राष्ट्र बन्न चाहन्छ कि भारतमा विलय हुन चाहन्छ भन्ने पनि एउटा क्लज जवाहरलाल नेहरूको पालामा भएको हो, उनको डायरीमा छ। राजा महेन्द्रले त्यसलाई इन्कार गरेका थिए, यो गलत कुरा हो, हाम्रो आन्तरिक मामलामा कसैलाई हस्तक्षेप गर्ने अधिकार छैन भन्ने कुरा पनि उठेको थियो त्यसबेला। अहिले पनि भारतले त्यो सोच बनाएर बसिरहेछ। अनि यिनी कुराहरू सोच्नु दुइटै पक्षको लागि राम्रो होइन। नेपालले कहिले पनि भारतको विरोधमा आफ्नो भूमिलाई कसैलाई प्रयोग गर्न दिएको छैन, दिएको दिँदैन पनि। यसमा भारत चाहिँ विश्वस्त हुनुपर्छ। नेपालले त्यस्तो धोकाधडी र गद्दारी कहिले पनि गर्दै गर्दैन, न चिनको लागि न भारतको लागि। यो कुरा चाहिँ म पक्का पोजिसन विश्वास र विश्वस्त हुनुपर्छ दुईटै र तिनटै राष्ट्रका राजनयिकहरूले। भर्खरै अहिले एउटा अर्को विषयवस्तु आइरहेको छ, भारतले आफ्नो राजदूत फिर्ता बोलाइसक्यो। राजदूत नेपालबाट फिर्ता बोलाउनुको अर्थ के? यसको अब धेरै अर्थ लाग्छ, गहिरो विषय बनाउँदछ, गहिरो सोचमा पुग्नुपर्ने हुन्छ। नेपालले पनि आफ्नो राजदूत फिर्ता बोलाउनु पर्यो भन्दाखेरि दुई देशको सम्बन्ध सकियो, टुट्यो, अब चाहिँ एक अर्काको विरोधी भएर बस्नुपर्ने किसिमको वातावरण तयार भयो भन्ने देखिन्छ। तर यसो नगरौँ, यसो गर्नु हुँदैन। हाम्रो देश अझै विकासशील र विकासको पथमा राम्ररी हिँड्न सकेको छैन। यसलाई अझै सपार्नु र सिँगार्नु पर्नेछ। यसलाई ध्यानमा राखेर भारतले कम्तीमा पनि लिम्पियाधुराको, कालापानीको यी सबै कुराहरूलाई समझदारीपूर्वक उसले पनि छोड्नुपर्छ। वास्तवमा असली सिमाना कहाँ छ भन्ने कुरा अहिले जति पनि पुराना नक्साहरू छ सबैमा क्लियर छ, प्रष्ट छ। त्यसैलाई आधार मानेर अगाडि जानु एउटा राम्रो कुरा पनि हो। साथीहरू, अहिले हामी नेपालीहरू साह्रै चिन्तित अवस्थामा पुगिरहेका छौँ। हामी सामाजिक रूपले पनि बलियो हुन सकेका छैनौँ, आर्थिक रूपले झन् चौपट अवस्था र स्थिति छ। नेपालीका बच्चा बच्चा ऋणमा डुबिसकेको छ। यस्तो सङ्कटको अवस्थामा हामीलाई उत्तर र दक्षिणले पेल्नु या जिस्क्याउनु यसलाई अमानवीय कुरा भनेको चाहिँ मानवीय होइन, यो हितैषीपना पनि होइन र असल मित्रताको पहिचान पनि होइन। तसर्थ म हाम्रा देशका नेपाली दाजुभाइहरूमा सबैमा मेरो एउटा अनुरोध के छ भने हामी कुनै पनि राष्ट्रको विरुद्धमा उच्छृङ्खल भएर उसको आत्मालाई ठेस पुर्याउने किसिमले हामी काम नगरेर राष्ट्र प्रमुखहरू बस्नु पर्यो, राजनयिकहरू बस्नु पर्यो, देशका बुद्धिजीवीहरू बस्नु पर्यो, सीमाका विदहरू बस्नु पर्यो, विद्वान वर्ग बस्नु पर्यो, इतिहासकार बस्नु पर्यो, समाजशास्त्री बस्नु पर्यो। यिनी सबै बसेर छलफल गरेर यसलाई आज नभए भोलिसम्म यसलाई सम्झौतामा लग्न सकिन्छ, समाधान हुन सक्छ। आज सैकडौँ वर्षदेखि यो अड्किएको अड्किया छ, यसको गाँठो फुकाउन सकिएको छ, फुकेको पनि छैन। दुईटै पक्षले, भारतले पनि नेपालले पनि वास्ता गरेन भन्ने कुरो हो। आज चिनले आफ्नो व्यवसाय बढाउन पाउँछु भनेर हात लम्काउँदाखेरि बल्ल सबैले, नेपालले, भारतले सबैले थाहा पाए, ओहो यहाँ त यस्तो हुँदो रहेछ भनेर। अब त्यसलाई समाधान गर्नको लागि सहमतिमा जानुपर्छ, सम्झौता गर्नुपर्छ, राम्ररी बसेर। नेपाल भारतको दुश्मन हो र भारत नेपालको दुश्मन हो भन्ने किसिमको सोच हामीले नराखिकन समस्या समाधानमा जानुपर्छ र सक्छ भने चिनलाई पनि यसमा समावेश गरेर त्रिपक्षीय सम्झौता गर्न पनि सक्छ। तर मैले के सुनेको छु, चिनले यो मेरो मामिला होइन भन्ने कुराहरू भनिसक्यो भन्ने पनि चर्चामा आइरहेको छ। समस्या उठायो, अहिले मेरो होइन, भारत र नेपालको समस्या वो दुईटाले समाधान गर्नुपर्छ। ठिक छ, तेस्रो शक्तिको रूपमा नबसे पनि एउटा साक्षीको रूपमा बसेर पनि दुईटा देशको बिचमा सम्झौतामा अलिकता सहयोग पुर्याइदिए त राम्रो हुन्थ्यो भन्ने कुरा मेरो भनाइ हो। साथीहरू, यस विषयका धेरै मुद्दाहरू छन्, त्यो मुद्दाहरू बिस्तारै आउनेछ र यसका केही नक्साहरू पनि तपाईँहरूले हेर्नुहुनेछ र यसका थुप्रै म्यापहरू छ, थुप्रै किताबहरू छ। त्यो किताब, त्यो नक्सा त मैले पनि सङ्कलन गरेर राखेको छु। अझ यही विषयमा एकचोटि पोहोर सालका कुरा, एक वर्ष भयो होला, हाम्रो देशका सीमाविदको एउटा अन्तर्वार्ता मैले हालेको थिएँ। बुद्धनारायण श्रेष्ठजीको अन्तर्वार्ता छ, उहाँसँग भएको सङ्कलन कलेक्सन पनि उहाँसँग यति तथ्य कुराहरू छन्, यति प्रमाण सबुतहरू छ कि ब्रिटेनमा भएको, रसियामा भएको, भारतमै भएको, अझ इरानतिर कहाँ कहाँ कुन कुन देशमा भएका नक्साहरूको सङ्कलन उहाँसँग छ। त्यो सबै राखेर भारत र नेपाल वार्तामा जाओस्, कसलाई कति फाइदा लिनुपर्छ त्यो पनि सम्झौता होस्, मिलेर जाँदा राम्रो हुन्छ। अहिलेको यो संसारको स्थितिको अवस्था ठिक छैन, विश्व नै अहिले ज्वालामा भमिने जस्तो भइराखेको छ। यो यस्तो बेलामा हामीहरू जस्तो यो शान्तिप्रिय यो क्षेत्र दक्षिण एसिया अझ यसलाई शान्त बनाएर राखौँ, शान्त बनाएर शान्तिप्रिय क्षेत्र नै हो भने हामी प्रमाणित गरेर अगाडि बढौँ भन्ने मेरो अनुरोध छ। यति भन्दै म बिदा हुनुभन्दा अगाडि बोल्दाखेरि केही कमी कमजोरी होला, त्यसलाई सच्याउन र त्यसलाई निर्देश गर्न दर्शक साथीहरूमा मेरो अनुरोध छ। कमेन्ट बक्समा सुझाव दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।